अब भैँसी ब्याएपछि हामीहरूले यसरी ब्याउती खान्छौँ, हाम्रो परम्परा यस्तै हो। भैँ झाँक्री, नाग देउता, कुल देउता सबैलाई चढाउनु पर्छ नि। यसरी चढाउनु पर्यो, यसरी चढाउनु पर्छ। अब यसरी चढाउँदै यस्तो गर्दै अनि यहाँ राख्दै गर्नुपर्छ। यसरी चढाउनु पर्छ। अहिलेका पुस्तालाई सिकाउनु पर्यो नि हामी बुढाबुढीले। अरू यसरी 6-7 वटा बनाऊ अनि
यसो समाइदिनु है, म यो हाल्छु। ल बनाएँ। अब यसपछि के गर्नु पर्यो त नि आमा? अब
यसलाई अब यसरी चपक्क बाँध्नु पर्यो। बाँधेर अनि भगवान्लाई लर उहीँ गोठाइ लर राख्नु पर्यो।
अब यो लर भैँसीको भकारामा राखिदिनु पर्यो।
अँ। यता भैँसी यतै घुसार क्या पालिया। अब भैँसी ब्याएपछि हामीहरूले यसरी ब्याउती खान्छौँ, हाम्रो परम्परा यस्तै हो। मिठो छ। ल कति अहिले खाए फेरि थपेर खा, मिठो छ क्या। हामीलाई पनि पहिला पहिला हाम्रो बजैले ब्याउती पकाउनुहुन्थ्यो। ब्याउती पकाउँदाखेरि हामीलाई पनि यसरी नै कटौरा कटौरा हालेर दिनुहुन्थ्यो अनि खान्थ्यौँ हामीले।